आज चाहिँ विशेष गरेर 2 वर्ष पछाडि यो रतुवा खोला हेर्न म यहाँ आइरहेको छु। यहाँ एकदम बाटो पनि राम्रो भइरहेको छ, बाँध पनि लगाइसक्नु भएको छ यहाँदेखि पुलसम्म पेल्टीमारी जाने। हामी चाहिँ यहाँ आज विशेष गरेर, म चाहिँ आज विशेष गरेर रतुवा खोला हेर्न आएको हो। यहाँनिर यहाँ खोला बाढी आएको बेलामा जति डर भए पनि मुढाहरू, विशेष गरेर मुढा निकाल्ने काम हुन्छ। पारी हामी देख्दैछौँ, यो पारी हामी देख्दैछौँ, यो पारी चाहिँ चाँजो खोला हो र यो माथिबाट उर्लिएर आइरहेको चाहिँ रतुवा खोला र यो दुईटा खोला मिसेर यहाँ चाहिँ अलिकति फराकिलो धेरै ठुलो खोला हामी देख्न सक्छौँ। यहाँ दमकबाट सबैजना यो रतुवा खोला हेर्न आउनुहुन्छ बाढी उर्लेको बेलामा र यहाँ हामी वरिपरि रहने र विशेष गरेर चिन्ताकै विषय रहेको हुनाले सबैजना साँझ बिहान यो खोलालाई हेर्न आइराख्नुहुन्छ। पहिला चाहिँ म पनि रात साँझ नभनिकन पानी पर्न थालेपछि यो रतुवा खोला हामी हेर्न आउँथ्यौँ। हामीलाई एकदम धेरै डर थियो। यहाँ एकदम कटान लागेर यहाँको बारीहरू, यहाँको बोट बिरुवाहरू चाहिँ सबै खोलाले बगाएर लान्थ्यो। जब यो बाँध लाउन सुरु भयो, बाँध लाउन सुरु भएपछि केही न केही आनन्द भएको कारणले पनि म खोला हेर्न त्यति आउँदिनँ र आउन नभ्याएको कारणले पनि आउँदिनँ। यहाँनिरका बस्तीहरूलाई विशेष गरेर चाहिँ यो असार मासको बेलामा, असारको बेलामा बाहिर काम पनि, बाहिर कन्स्ट्रक्सनको कामहरू पनि रोकिरहेको हुन्छ र त्यतिखेर चाहिँ यहाँ मुढाहरू अत्याधिक बढी ल्याउने गर्छ। मुढा निकालेर भए पनि यहाँको 1-2-3 महिनाको लागि आय आर्जन गर्न सजिलो पनि हुन्छ। आज चाहिँ म अलिकति ढिलो आएको कारणले गर्दाखेरि यहाँ दाउरा निकाल्ने, मुढा निकाल्ने मान्छेहरू अघि नै गइसक्नु भएको रहेछ। मैले यहाँ हेर्दै आएँ, मुढाहरू दाउराहरू ठाउँ ठाउँमा राखेको थियो। अहिले सुरुमै नभन्नु कि भाउजू, म ढुङ्गा ल्याउँछ मुढा ल्याउँछ भर्छ रतुवाको भनेर भन्छु होइन। त्यहाँ लन्नी नानी नाखे 7 तारिक जोग पावे। खोइ त्यो निस्कस न त्यो एउटा दाउरा त्यहाँ लोक त फेरि वा वा लरे भन्नु बा।
म एक्लै भन्नु अनि?
ल जसरी भाउजू। आयो आखेसा सिङ्गो एक बेग पावे। आऊ न, राम्रो देखिँदैछ हौ तिमीलाई के।
म मात्रै वाउ वाउ भन्नु?
अनि को लिएर वा वा भन्नु लाउनु? सबै मुढा निकाल, पर पर मुढा निकाल्नेहरू पुरा छन् होइन।
जसो ल म भन्छु वाउ वाउ।
ल लाग्यो भेलबाडीको डर छ रतुवाको
वाउ वाउ भन्नु पर्यो।
भन्नु पर्ने क्या, वा वा भन्नु नि। त्यो यहाँ हाम्रो नेचुरल फेस हो नि त, हामी कुनै हिरो हिरोइनी होइन होइन।
त्यहाँदेखि दाँत यस्तो के हो दाँत पनि।
यो दाँत भनेको चाहिँ मासु खाँदा लुकाउने ठाउँ हो क्या, विशेष गरेर।
मेरो झन् अगाडि छ कि त्यही भएर देखाउनै मन पर्दैन।
लेट्नाहरूको लेट्ना। वर्षा लाग्यो वर्षा लाग्यो भेलबाडीको डर छ रतुवाको। वर्षा लाग्यो भेलबाडीको डर छ रतुवाको। ढुङ्गा ल्याउँछ मुढा ल्याउँछ भर छ रतुवाको।
वाउ वाउ
वा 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 वा।
गर्ने नगर्नु है, पोस्ट गर्ने
के गर्ने? भ्लगै बनाएको।
ल मारेछ अब।
छ्याकेस र म जाने बेला भइसक्यो। वर्षा लाग्यो भेलबाडीको डर छ रतुवाको। वर्षा लाग्यो भेलबाडीको डर छ रतुवाको। ढुङ्गा ल्याउँछ मुढा ल्याउँछ भर छ रतुवाको।
वाउ वाउ
वा निदाउन यी बस्तीहरू, निदाउन यी बस्तीहरू। के छ हौ? मिल्छ नि त।
आबै
निदाउन यी बस्तीहरू कतै डुबाउला भनी, निदाउन यी बस्तीहरू कतै डुबाउला भनी, रातैभरि ननिदाउने कर छ रतुवाको।
वाउ वाउ
ढुङ्गा ल्याउँछ मुढा ल्याउँछ भर छ रतुवाको।
वाउ वाउ
झस्किन्छ। अब सानो छोरीले पनि वा वा भन्नेवाला छ होइन, आउनु न मिकी फुङले पनि होइन।
सानो छोरी यतै, सानो छोरी यतै, सानो छोरी यतै मात्रै हेरे हेरे।
ल ल झस्किन्छ मानवताको आवाजहरू, झस्किन्छ मानवताको आवाजहरू।
तर असीमित खुसी दिने प्रहर छ रतुवाको। सुन्छु खबर, सुन्छु खबर यो बर्सातले पश्चिम डुबाएछ। सुन्छु खबर यो बर्सातले पश्चिम डुबाएछ। अर्को साल आउला नआउला हेर्ने रहर छ रतुवाको।
वाह
वा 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 मिकिफुङ। जस आज चाहिँ यो क्यामेराले पनि झुकाइराखेको छ कि यो मौसमले झुकाएको छ। यस्तो नराम्रो लाठी जस्तो अनुहार भए पनि म आफ्नै मेरो अनुहार साह्रै राम्रो देख्छु त यार। के साह्रो वा वा पनि भन्नु छैन।
वाह वाह रचना दिदी, वाह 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 वाह।
यो आफ्नै अनुहार हामीले चाहिँ एकदम राम्रो देखिरहेका छौँ होइन। यो क्यामेरा राम्रो भएर हो कि आजको मौसम राम्रो भएर हो?
क्यामेरै राम्रो भएर होला हौ। आफै राम्रो भएर होला नि।
क्यामेरा चाहिँ होइन होइन, आजको चाहिँ मलाई लाग्छ यो मौसमै नै राम्रो भएर पनि हाम्रो यो लाठी जस्तो अनुहार पनि अलिकति राम्रै आइरहेको देखिएको छु।
क्यामेरै राम्रो भएको होला जस्तो। आफै
यस्तै भए पनि हामी आफूलाई गर्व गर्छौँ, किनभने एकदम सुन्दरी ठान्छौँ।
सुन्दरी ठान्छौँ होला।
सुन्दरी मात्र होइन, अरू के के ठान्छौँ भनौँ न। कल्चरमा पनि बेस्ट लिम्बुनीहरू होइन। अनुहारमा थेप्चे, नाक थेप्चे भए, आँखा चिम्सो भए पनि हामी कहिलेकाहीँ ज्यान मोटो भए पनि हामी कहिलेकाहीँ कोरियन चाइनिजहरूसँग चाहिँ के गर्छौँ, हाम्रो फेस दाँच्छौँ।
जिउमा मोटी होइन, तुलना गर्छौ।
तर यो हेयर स्टाइल चाहिँ अलिक भएको छैन। यो हेयर स्टाइल राम्रो हुनु भने पक्का हामी चाइनिज जस्तै छौँ क्या, कोरियन जस्तै छौँ नि त। तर खासमा चाहिँ लिम्बुवान भूमिको को हामी लिम्बुनीहरू हो।
नभए पनि यसो ठान्नु नि। लिम्बुनीहरू।
लिम्बुनी हो। यहाँ पनि नाक थेप्चे आँखा चिम्से परेको चिया नि त होइन।
खिच्नु किन
तराईमा हामी बसेका छौँ होइन। प्रत्येक साल गर्मीले पनि के हुन्छ, गर्मीले पनि मान्छे मरिरहेको छ ट्याकट्याक भएर।
रचना दिदीले देखेर मान्छे मर्ने
अनि वर्षा लाग्छ, यो बर्सातले पनि होइन कतिको ज्यान लिइरहेको हुन्छ, गर्मीले पनि ज्यान गइरहेको हुन्छ कति मान्छेको होइन। अब खोला बाढी आउँदा पनि अब यस्तै अवस्था रहिरहन्छ, यो प्राकृतिक then हो।
दौरा पुग्नु पर्यो।
तर पनि अलिकति खोला नाला बाढी पहिरोसँग र प्रचण्ड गर्मीसँग पनि हामी सजग रहनुपर्ने हुन्छ।
खतरा पो आउँछ।
खोला देखेर रमाएको लडी झऱ्यो भने त बिजोग हुन्छ होला नि। अब भने एकदम स्पिडमा घर जाने बेला भयो होइन मेरो चाहिँ।
अब हामी
त्यसले गर्दा रता खोला चाहिँ हेरेर बस्नु होला। ठुल्ठुलो मुढा ल्याउँदाखेरि लोभले हाम नफाल्नु होला होइन, पर पर गएर अलिक वरैदेखि तान्नु।